नमस्ते सर म्यामहरू, हिजो चाहिँ लाइभ बस्ने क्रममा चाहिँ एकजना सरले चाहिँ सर क्यास डिभिडेन्ड राम्रो हुन्छ कि बोनस सेयर राम्रो हुन्छ भनेर सोध्नु भएको थियो। मैले चाहिँ उहाँको प्रश्नलाई केही अध्ययन गरेर चाहिँ आज हजुरहरूको सामान्य चाहिँ केही कम्पनीहरूको एनालाइसिस गरेर क्यास डिभिडेन्ड राम्रो हुन्छ कि बोनस सेयर राम्रो हुन्छ भन्ने बारेमा आफ्नो धारणाहरू प्रस्तुत गर्न जाँदैछु। यस भिडियोमा भनिएका सबै सेयरहरू केवल एजुकेसनल पर्पोजको लागि मात्र प्रयोग गरिएको हो। यो भिडियोको आधारमा यिनी कुनै पनि कम्पनीहरूमा लगानी नगर्नु हुन आग्रह गर्दछु। र अब सुरु गरौँ है त यो भिडियो। अब हजुरहरूलाई सुरुमा त क्यास डिभिडेन्ड राम्रो कि बोनस सेयर राम्रो भन्नुभन्दा अगाडि क्यास डिभिडेन्ड र बोनस सेयर भनेको के हो भनेर बुझाउनु पर्छ है त। यसको बारेमा राम्ररी बुझ्ने हो भने सपोज हामीसँग चाहिँ एउटा कम्पनी छ अरे, एक्स नामको कम्पनी छ है त। त्यो कम्पनीको चाहिँ हामीले 1 लाख रुपियाँको क्यापिटल लगाएर त्यो कम्पनीले कारोबार गर्छ। त्यो कम्पनीले चाहिँ एक वर्षमा चाहिँ आफ्नो ट्याक्सहरू सबै कटाएर चाहिँ 10,000 प्रफिट गर्यो भने अब त्यो कम्पनीसँग आफ्नो सेयर होल्डरलाई त्यो 10,000 रुपियाँ बाँड्ने दुईवटा अप्सन हुन्छ। एउटा भनेको त्यो कम्पनीले त्यो 10,000 क्यासकै रूपमा दिन सक्छ भने अर्को भनेको त्यो कम्पनीले चाहिँ त्यो 10,000को आफ्नो पुँजी वृद्धि गरेर चाहिँ कम्पनीका लगानीकर्ताहरूलाई चाहिँ सेयर दिन सक्छ। अब कम्पनीले क्यासै यसरी झिकेर दिँदाखेरि चाहिँ कम्पनीमा फेरि 1 लाख रुपियाँको अर्को वर्ष फेरि पनि नाफा गर्दाखेरि 1 लाखको 10,000 मात्रै नाफा हुन्छ। तर कम्पनीले त्यही 1 लाखमा 10,000 रुपियाँको फेरि पुँजी वृद्धि गरी 1,10,000मा त्यही पर्सेन्टले नै प्रफिट कमाउन सक्यो भने 11,000 प्रफिट कमाउने भएको हुनाले धेरै कम्पनीहरूले चाहिँ आफ्नो पुँजी वृद्धि गर्नलाई पनि आफ्नै नाफाको पैसाले चाहिँ लगानीकर्ताहरूलाई क्यास नदिई बोनस सेयर दिने चलन रहेको छ। छोटकरीमा भन्नुपर्दा यदि कम्पनीले आफूले कमाएको नाफाको क्यास पैसा नै लगानीकर्ताहरूको खातामा दिन्छ भने त्यसलाई क्यास डिभिडेन्ड भनिन्छ भने यदि कम्पनीले आफ्नो क्यास नाफाबाट त्यो पैसाको फेरि पुँजी वृद्धि गरी आफ्ना लगानीकर्ताहरूलाई चाहिँ क्यासको सट्टामा बोनस सेयर दिन्छ, बोनस दिन्छ वा सेयर किता थपिदिन्छ भने त्यसलाई नै बोनस सेयर भनिन्छ। अब सुरुमा बोनस सेयरको बारेमा यति भनेपछि बोनस सेयरको नाफा, फाइदा र बेफाइदाको बारेमा कुरा गरौँ है त। बोनस सेयरको पहिलो फाइदा रहेको छ कम्पनीको पुँजी वृद्धि। कम्पनीले यति बोनस सेयर दिएर बोनस सेयर दिए बराबरकै पुँजी वृद्धि गर्दै त्यही अनुसारको नाफा कमाउँदै जाने हो भने कम्पनीले धेरै नै प्रफिट गर्ने सम्भावना हुन्छ। मैले अघि दिएको उदाहरणमा जस्तो यदि कम्पनीले 1 लाख लगानी गरेर 10,000 कमाउँथ्यो भने त्यो कम्पनीले 1,10,000 लगानी गरेर त्यही अनुसारको नाफा कमाउँदै जाने हो भने 11,000 कमाउन सक्थ्यो। त्यसरी त्यो कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले यदि कम्पनीले डिभिडेन्ड बोनस सेयर दिए अनुसारको पुँजी वृद्धि गर्न सक्ने हो भने लङ टर्म लगानीकर्तालाई बोनस सेयरले नै धेरै फाइदा दिलाउँछ। नम्बर 1। नम्बर 2, यदि कम्पनीले बोनस सेयर दिएर पुँजी वृद्धि गर्यो भने ठुल्ठुलो आयोजनामा लगानी गर्न पाउँछ, जसले गर्दा कम्पनीको नाफा पनि भविष्यमा ठुल्ठुलो हुन गई लगानीकर्ताहरूले अझै धेरै फाइदा कमाएर दिन सक्ने देखिन्छ। र यसको नम्बर 3 रहेको छ मार्केटमा हाई प्राइस भनेको महँगा भएका सेयरहरूको बोनस सेयर खाँदा नै नाफा हुने देखिन्छ। अहिले मार्केटको उदाहरण दिनुपर्दा मार्केटमा सबभन्दा महँगो सेयर रहेको युनिलिभर नेपालको 40,000 छ। 40,000मा हामीले एक किता युनिलिभर किन्दाखेरि यदि त्यो कम्पनीले 40,000मा एक किता युनिलिभर किनेको कम्पनीले हामीलाई अस्ति नै 1,500को नाफाबाट 1,500% बोनस क्यास डिभिडेन्ड दिँदा पनि हामीलाई 40,000को लगानीमा 1,500 मात्रै पैसा आएको थियो भने यदि कम्पनीले त्यो 1,500को चाहिँ 15 किता चाहिँ सेयर बोनस सेयर निकालेर बाँडेको थियो भने हामीलाई एक किता हुने मान्छेलाई नै 6 लाखसम्म नाफा हुने देखिन्थ्यो। त्यसैले हाई क्याप भएका ठुल्ठुला कम्पनीहरूमा चाहिँ क्यास खानुभन्दा बोनसै खाँदा राम्रो देखिन्छ। तर यसका केही बेफाइदा पनि छन्। यदि कम्पनीले बोनस दिए अनुसार आफ्नो के अरे लगानी मेन्टेन गर्न सकेन भने फेरि कम्पनीलाई घाटा हुन पनि सक्छ। हामीले नै अघि दिएको उदाहरण अनुसार यदि कम्पनीले 10 लाखमा 10%, 10,000 नाफा कमाउँदा 10% नाफा हुन्थ्यो भने फेरि त्यो कम्पनीले आफ्नो पुँजी वृद्धि गरेर 1,10,000 लगानी गरेर पनि 10,000 मात्रै नाफा कमायो भने त्यसको यिल्ड चाहिँ घट्न जान्छ, जसले गर्दा पुँजी वृद्धि भएर पनि कम्पनीहरूले पर्फर्म गर्न नसकेर हामीलाई घाटा पनि हुन सक्छ। यसको एकदम राम्रो उदाहरण रहेको छ हाम्रो एचडिएल हिमालयन डिस्टिलरीले 2075 सालतिर प्रत्येक क्वार्टरमा 100 भन्दा बढीको इपिएस कमाउने गर्थ्यो।
तर कम्पनीले 2075 देखि 78 सालसम्म लगातार 50% वा सोभन्दा बढीको बोनस दिएको कारणले कम्पनीको पुँजीमा वृद्धि पर्न गई कम्पनीको चाहिँ इपिएस घटेको कारणले पहिला पहिला 5000मा कारोबार हुने एसडिएल अहिले 1500को रेन्जमा आएको छ। यो चाहिँ हाम्रो बोनस सेयरको बेफाइदा हो भने बोनस सेयरको अर्को बेफाइदा भनेको कम्पनीले पुँजी वृद्धि गर्दाखेरि धेरै पुँजीमा धेरै नाफा कमाउन पनि गाह्रो हुन्छ। जस्तै हामीले 1000 रुपियाँ लगानी गरेर कुनै क्षेत्रबाट 2000 कमाउन सक्छौँ भने त्यही क्षेत्रमा 1 करोड लगानी गरेर 2 करोड कमाउन भने गाह्रो हुन्छ। त्यसरी कम्पनी जति धेरै हाई क्याप हुँदै गयो कम्पनीलाई त्यति नै धेरै बोनस सेयरहरू दिन गाह्रो हुने देखिन्छ। बोनस सेयरको फाइदा र बेफाइदाको कुरा गरेपछि अब जाऊँ क्यास डिभिडेन्डतर्फ। क्यास डिभिडेन्डको फाइदाहरू यस प्रकार रहेका छन्। कम्पनीले क्यास डिभिडेन्ड दियो भने हामीलाई सिधै नै पैसा दिने भएको कारणले हाम्रो कहिलेकाहीँ घरमा घरायसी समस्याहरू पर्दाखेरि क्यासको जरुरत हुँदाखेरि त्यही कम्पनीको क्यासबाट प्रयोग गर्न सक्छौँ भने यदि हाम्रो घरायसी समस्या छैन र त्यो कम्पनीको क्यास जोगिने जस्तो देखियो भने हामीले त्यही क्यासले फेरि पनि कम्पनीमा लगानी गर्न सक्छौँ। जसले गरेर लामो समयसम्म कम्पनीले लगातार क्यास दिइराख्यो भने कम्पनीको डिमान्ड चाहिँ मार्केटमा बढ्न जाने र किता सप्लाई कम हुने भएको कारणले त्यसरी कम्पनीको प्राइस बढ्न सक्ने देखिन्छ भने कम्पनीले क्यास दिँदाखेरि ओभर टाइम प्राइस पनि बढ्न जान्छ। यसको उदाहरण भनेको युनिलिभर कम्पनी नै हामीले लिन सक्छौँ। युनिलिभर कम्पनीले चाहिँ हजुरको चाहिँ लामो समयदेखि 1500 लामो समयदेखि क्यासै दिँदै आएको छ, जसले गर्दाखेरि युनिलिभरको अहिले प्राइस बढ्न सफल भएको छ है त। अब क्यास डिभिडेन्डको बेफाइदा पनि छन्। क्यास डिभिडेन्डको बेफाइदा भनेको कम्पनीले आफूले काम गर्नलाई पुँजी जम्मा गर्न नसक्नु। यदि कम्पनीले आफ्नो नाफा भएको सबै पैसाहरू लगानीकर्तालाई बाँड्दै जाने हो भने कहिलेकाहीँ कम्पनीमा समस्या आउँदाखेरि कम्पनीले चाहिँ हजुरहरूको चाहिँ केही समस्याहरू टार्न नसकेर कम्पनीमा पुँजी भनेको लिक्विडिटीको कमी हुन सक्छ। र दोस्रो बेफाइदा रहेको छ, कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई क्यास दिनलाई भए पनि आफ्नो महत्त्वपूर्ण जग्गा जस्ता सम्पत्तिहरू चाहिँ बेचेर अहिले सर्ट टर्मको लागि क्यास डिभिडेन्ड दिन्छन्, जसले गरेर सर्ट टर्ममा लगानीकर्तालाई फाइदा भए तापनि कम्पनीले आफ्नो एसेट बेच्न परेको कारणले लङ टर्ममा घाटा हुने पनि देखिन्छ है त। अब यति भनेपछि मैले हजुरहरूलाई क्यास र बोनसको फाइदा र बेफाइदाको बारेमा भनिहालेँ होइन। अब मेरो विचारको कुरा गर्ने हो भने चाहिँ कम्पनीले यदि आफ्नो बोनस दिए अनुसारको नै पर्फर्म गरेर त्यही अनुसारको मार्केटमा आफ्नो भ्यालु इन्क्रिज गर्न सक्छ भने चाहिँ बोनस दिएकै राम्रो। तर यदि कम्पनीले बोनस दिएर पर्फर्म गर्न नसकेर एसडिएल जसरी प्राइस घट्छ भने बरु कम्पनीले क्यास डिभिडेन्डै दियोस्, तर लङ टर्मको लागि चाहिँ युनिलिभर जस्ता कम्पनीहरू भएर निक्लिन सकेमा लगानीकर्ताहरू र कम्पनी दुइटैलाई नै फाइदा हुने देखिन्छ है त। मेरो एनालाइसिसमा चाहिँ बोनस सेयर दिएर कम्पनी वृद्धि गर्न सक्छ भने चाहिँ बोनस सेयर दियोस् होइन। अब यदि बोनस सेयर दिएर वृद्धि गर्न सक्दैन भने बरु क्यास डिभिडेन्डै दियोस्, तर कम्पनी चाहिँ युनिलिभर जस्तो ओभर टाइम बढ्न सफल होस् है त। यति भयो, यो चाहिँ मेरो धारणा थियो। हजुरहरूको धारणामा क्यास राम्रो छ कि बोनस राम्रो छ भन्ने कुराहरू चाहिँ कमेन्टमा हजुरहरूले लेख्न सक्नुहुन्छ। हजुरहरूलाई यस्तै अरू केही जिज्ञासा भएमा तल कमेन्ट बक्समा हजुरहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। ल है त, thank you.